यो प्लानेरिया सुन है, यो प्लानेरिया होइन, यो लिभर फ्लुक देख्यौ, र यो टेपम, टेपम फिते जुका है, यसलाई फिते जुका भन्छ है। यहाँ हेर है, यो टेपम तिमी हेर्दै जाऊ, यो टेपम। अब हेर है, यो प्लानेरियाको एन्टेरियर इन्ड हो भनेको नि हेड, एन्टेरियर इन्ड भनेको नि हेड न हो, र यो लिभर फ्लुकको पनि यो एन्टेरियर इन्ड हो, र यो टेपमको पनि एन्टेरियर इन्ड हो। र प्लानेरिया र लिभर फ्लुकको एन्टेरियर इन्ड भनेको नि that is head है, एन्टेरियर इन्ड भनेको नै that is head है, that is head है, is called यसलाई सिफ्यालिक लोब भन्छ क्या, बुझौ, सिफ्यालिक लोब भन्छ क्या। देखो होइन, लिभर फ्लुक र प्लानेरियाको एन्टेरियर इन्ड भनेको that is हेडलाई सिफ्यालिक लोब भन्छ क्या, सिफालोनको अर्थ टाउको पनि त होइन। तर यो टेपमा जाऊ, अलिक टेपमा चाहिँ अलिकति स्ट्यान्डर्ड कुरो छ है, हेर त यो टेपमा चाहिँ जाँचमा सोधिरहेको हुन्छ होइन। अब यो टेपमको चाहिँ एन्टेरियर इन्ड हो है, यो एन्टेरियर इन्ड हो, that is यो भनेको नि हेड है, यसलाई चाहिँ is called के भन्छ थाहा छ, यसलाई स्कोलेक्स भन्छ है, नबिर्सिनु है। टेपमको हेडलाई स्कोलेक्स भन्छ। यो अप्सनमा झुन्डेको छ नि टेपमको हेड है, मैले यहाँ टेपम टेपम लेखेँ है, र त्यो टेपमको एन्टेरियर इन हेड भनेको नै स्कोलेक्स हो है, हेडलाई स्कोलेक्स भन्यो। अनि त्यसपछि टेपममा हेर न नेक पनि हुन्छ है, हेर्दा टेपममा नेक पनि हुन्छ है, हेर्दा नेक पनि हुन्छ देख्यौ। र नेक पछाडि टेपममा के छ, सेगमेन्टेड बडी छ है, देख्यौ। टेपममा जो सेगमेन्टेड बडी छ नि होइन, अब यहाँ हेर्दै जाऊ है, यो जुन सेगमेन्टेड बडी छ देख्यौ, त्यो सेगमेन्टेड बडीलाई चाहिँ is called strobila भन्छ। एकदम सुन है, टेपमको सेगमेन्टेड बडीलाई चाहिँ कल्ड के भन्छ, स्ट्रोबिला भन्छ क्या है। टेपमको सेगमेन्टेड बडीलाई चाहिँ स्ट्रोबिला भन्छ है। र त्यो स्ट्रोबिलामा देख्यौ इन्डिभिजुअल सेगमेन्ट, हेर नै इन्डिभिजुअल सेगमेन्ट देख्यौ हो, देख्यौ नि होइन, हो त्यो इन्डिभिजुअल जो सेगमेन्ट हुन्छ नि, त्यो इन्डिभिजुअल सेगमेन्टलाई चाहिँ के भन्छ, प्रोग्लोटिड भन्छ क्या, बुझ्यो नि होइन, प्रोग्लोटिड्स भन्छ नि होइन। ल सुन, सबैलाई क्लियर भयो नि होइन, हिजो लेखेको अप्सनहरू मिल्यो नि होइन। त हेर, टेपमको सेगमेन्टेड बडीको नाम चाहिँ स्ट्रोबिला हो, त्यहाँ भएको इन्डिभिजुअल सेगमेन्टलाई चाहिँ प्रोग्लोटिड्स भन्छ क्या। सम्झिने, यो नेमको बिल्डिङ सम्झिने स्ट्रोबिला हो, यहाँ भएको कोठा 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 कोठालाई प्रोग्लोटिड्स भन्छ। तिमीलाई हिजो क्वेसन सोधेको थियो, सेगमेन्टेड बडीलाई के भन्छ भनेर क्वेसन सोधेको थियो नि, त एन्सर के भयो, स्ट्रोबिला है। त यदि अप्सनमा स्ट्रोबिला छैन भने प्रोग्लोटिडमा पनि टिक लाउन मिल्छ, त बुझ्यो नि होइन। त सेगमेन्टेड बडीलाई सोध्यो भने स्ट्रोबिलामा भन्ने, यदि अप्सनमा स्ट्रोबिला छैन भने त्यहाँ प्रोग्लोटिड पनि मिल्यो, किनभने बिल्डिङ नहुँदा कोठामा पनि टिक लाउन पाइयो, यदि बिल्डिङ नै छैन भने, तर बिल्डिङ हुँदाहुँदै कोठामा टिक लाउन पाइँदैन है। अनि अझ एउटा कुरो सुन्नु त, यो जुन टेपमको नेक देख्यौ, यो टेपमको नेक देख्यौ है, र यो टेपमको नेकबाट के सुरु छ भन त ल, टेपमको नेकबाट के सुरु छ, सेगमेन्टेसन स्टार्ट छ है। सेगमेन्टेसन भनेको नै स्टोबिलाइजेसन क्या है, स्टोबिलाइजेसन स्टार्ट छ नि त, हेर त स्टोबिलाइजेसन स्टार्ट छ नि, मतलब टेपमको नेकबाट सेगमेन्टेसन भनेको नै स्टोबिलाइजेसन के छ, स्टार्ट छ हैन, स्टार्ट छ नि। That's why यो जुन टेपमको नेक छ नि, त्यसो भए टेपमको नेकलाई कल के भन्छ थाहा छ, नेकबाट सेगमेन्टेसन स्टार्ट हुनुको अर्थ टेपमको नेकलाई तिमी कल के भन्छ, ग्रोथ जोन भन्छ है, ओर प्रलिफरेसन जोन भन्छ, यसलाई प्रलिफरेसन जोन भन्छ, ओर यसलाई सेगमेन्टेसन जोन भन्छ। यसलाई भन्दो रहेछ सेगमेन्टेसन के भन्नु त, जोन भन्दो रहेछ। त्यसो भए तिमीलाई जाँचमा सोधेला एरिया अफ प्रलिफरेसन अथवा growth zone of tapeworm is called भनेर सोध्यो भने एन्सरमा नेक हुन्छ है। त नेकबाट सेगमेन्टेसन स्टार्ट हुन्छ भनेको नै स्ट्रोबिलाइजेसन स्टार्ट हुन्छ। त्यो टेपमको नेकलाई growth zone or proliferation zone भन्दो रहेछ। त्यसमा तिमीलाई बबाल कुरो के के थाहा भयो? हेडलाई स्कोलेक्स भनियो, नेकलाई तिमीले growth zone or proliferation zone or segmentation zone भन्यौ है। हेडलाई स्कोलेक्स, नेकलाई ग्रोथ जोन, पुरै सेगमेन्टेड बडीको नाम हो स्ट्रोबिला। त्यहाँ भएको इन्डिभिजुअल सेगमेन्टलाई प्रोग्लोटिड भनिँदो रहेछ। हेर त एकदम इम्पोर्टेन्ट है। फेरि पनि हेडलाई called scolex, neck is called growth or proliferation or segmentation zone, segmented body is called strobila and the individual segment is called proglottid भन्छ। त्यो नबिर्सिने। ल अनि सुन है, र एउटा टेनिया सोलियम है, हेर न, एउटा टेनिया सोलियमको शरीरमा नि, हिजो हामीले पढेको यो पर्क टेपमा नि, एउटा टेनिया सोलियमको शरीरमा 800 देखि 1000 वटा के हुन्छ, प्रोग्लोटिड्स हुन्छ। 800 देखि 1000 वटा प्रोग्लोटिड्स हुन्छ है, बुझ्यो नि होइन? प्रोग्लोटिड्स हुन्छ, प्रोग्लोटिड्स हुन्छ। अनि अर्को इकाइनोकोकस भन्छ नि होइन, यहाँ र इकाइनोकोकस भन्छ नि होइन, इकाइनोकोकस भनेको त डक टेपम हो होइन, यो डक टेपम हो, यो त डक टेपम हो। यसमा के हुन्छ, 3 देखि 4वटा है, 3 देखि 4वटा मात्र है, मात्र के हुन्छ, यो प्रोग्लोटिड्स हुन्छ। अनि अर्को डाइफाइलोबोथ्रियम भन्छ नि होइन, यहाँ त डाइफाइलोबोथ्रियम भनेको फिस टेपम होइन, यो जुन हामीले पढाएको छ नि फिस टेपम, यसमा 3000 देखि के हुन्छ भन्दा 4000 जति के हुन्छ यसमा प्रोग्लोटिड्स हुन्छ। त लङ्गेस्ट टेपम के भयो, फिस टेपम भयो, बुझ्यो भाइ? यदि लङ्गेस्ट टेपम भनेर सोध्ने के भयो, फिस टेपम भयो क्या। लङ्गेस्ट टेपम भनेको चाहिँ के भयो, फिस टेपम भयो। र स्मलेस्ट टेपम भनेको चाहिँ इकाइनोकोकस हुन्छ। याद गर है भाइ है, यो लङ्गेस्ट टेपम भनेको चाहिँ डाइफाइलोबोथ्रियम त्यो फिस टेपम हो, र स्मलेस्ट टेपम भनेर सोधाउने चाहिँ that is called Echinococcus, त्यो डक टेपम हुन्छ है, बुझ्यो नि। अब फिस टेपममा त प्रोग्लोटेड धेरैहरू छन्, त लङ्गेस्ट टेपम चाहिँ फिस टेपम भयो, स्मलेस्ट टेपम भनेको चाहिँ इकाइनोकोकस भयो, त्यो भनेको डक टेपम हो है। ल सुन, अब यस पछाडि म जम्प गर्छु एडेसिभ अर्ग्यान है। अब यस पछाडि सुरु गर्छु।
सर, त्यो एकछिन लेख्न दिनु न।
हाँ?
त्यो एकछिन लेख्न दिनु न।
अब कहाँ लेख्न थाल्यो भने त भाइ सुन न, अनि बुझ न, सबलाई भयो नि होइन। ल अब त्यसलाई यो सङ्ख्या चाहिँदैन जाँचमा होइन, यो जाँचमा सङ्ख्या चाहिँदैन, यो चाहिँ टर्महरू चाहिँ याद गर्ने ल। हेडलाई स्कोलेक्स, नेकलाई growth zone or proliferation zone, segmented बडीलाई स्ट्रोबिला, त्यहाँ भएको इन्डिभिजुअल सेगमेन्टको नाम प्रोग्लोटिड्स हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट है भाइ, यो चाहिँ जाँचमा पनि आएको छ क्वेसन, ल सुन है। ल अब यस पछाडि मैले अगाडि बढेँ है। अब चाहिँ अब हामी एडेसिभ है अर्ग्यान्स भन्छ है। अब यो एडेसिभ अर्ग्यान भनेको कस्तो अर्ग्यान हो भन्दा, एडेसिभ भन्ने बित्तिकै कस्तो अर्ग्यान हेर है, यो जुन एडेसिभ अर्ग्यान मैले हेडिङ लेखेँ नि होइन, यो एडेसिभ अर्ग्यान भनेको कस्तो अर्ग्यान हो भने नि, त्यस्तो अर्ग्यान हो जसले प्यारासाइटलाई होस्टको अङ्गमा टसाउँछ क्या है, प्यारासाइटलाई होस्टको अङ्गमा टसाउने क्या, त्यसलाई एडेसिभ अर्ग्यान भन्छ नि, प्यारासाइटलाई होस्टको अङ्गमा टसाउने क्या है। त अब यो एडेसिभ अर्ग्यान तिमीले पढ्ने दुईटा कुरो है, दुईटा कुरो के के भन्दा फाइलम प्लेटीमा एडेसिभ अर्ग्यान भनेको कल, त्यसलाई के भन्छ, हुक्स एन्ड सकर्स भन्छ है। हेर त नामैबाट क्लियर छ, हुक्स एन्ड सकर्स भनेको, यो हुक्स एन्ड सकर्स भनेको यो भनेको के हो भन्दा यो भनेको एडेसिभ अर्ग्यान हो है। अडाप्टेड फर, के को लागि अडाप्टेड फर भन्दा फर प्यारासाइटिक अडाप्टेसन है। यो फर प्यारासाइटिक के भन्छ, अडाप्टेड फर प्यारासाइटिक के भन्न त अडाप्टेसन है। यो प्यारासाइटिक अडाप्टेसनको लागि हुँदो रहेछ, बुझ्नु नि भाइ, प्यारासाइटिक अडाप्टेसनको लागि हुँदो रहेछ है, जसले होस्टको अङ्गमा प्यारासाइटलाई टसाउने काम गरेको हुन्छ नि त। अब तिमीलाई जाँचमा कसरी क्वेसन सोध्छ, पहिला एउटा क्वेसन हेर त यहाँ हेर, क्वेसनले के सोधेको छ भन्दा सकर्स अफ टेपम, यहाँ हेर है, सकर्स अफ टेपम, यहाँ हेर अप्सन एमा इन्जेसन ओन्ली, यहाँ हेर है, बीमा अट्याचमेन्ट ओन्ली, अट्याचमेन्ट ओन्ली है, सीमा बोथ है, र डीमा नन। ल मलाई एन्सर दिउ त पहिला।
Attachment only.
Attachment only.
Attachment only.
Suckers of tapeworm भन्ने बित्तिकै खान मात्र हो कि टसाउन मात्र हो कि बोथ भयो कि नन के भयो कि? ल जसले एट्याचमेन्ट ओन्ली भन्छौ नि, मतलब तिमीले मेरो क्लास काहीँ न काहीँ लिएको रहेछौ, मेरो क्लास काहीँ न काहीँ, किन मेरो क्लास लिनेले मात्रै एन्सर दिन सक्छ क्या है। लिएको छौ नि काहीँ मेरो क्लास, मलाई थाहा भयो है। ल सुन है,
छैन लिएको।
सुन, यस गुड। अब यसको एन्सर के हुन्छ भन्नको लागि अब सुन है, फेरि अब क्वेसन मैले घुमाइदिएँ, सुन है, मैले घुमाइदिएँ है। सकर्स अफ टेपवर्म तिमीले ingestion only, attachment only, both भन्यौ है, अनि नन भन्यौ। अब तिमीलाई मैले क्वेसन घुमाइदिएँ है। सकर्स अफ लिभर फ्लुक यहाँ है, सकर्स अफ लिभर फ्लुक यहाँ है, अप्सन एमा इन्जेसन ओन्ली, बीमा अट्याचमेन्ट ओन्ली, सीमा बोथ है, र डीमा नन। ल त अब लिभर फ्लुक सोध्यो भने चाहिँ के भयो? लिभर फ्लुक सोध्यो भने चाहिँ के हुन्छ हेर त, टेपवर्म सोध्यो भने के हुन्छ र लिभर फ्लुक सोध्यो भने के हुन्छ? ल अब यो कुरो म तिमीलाई बुझाइदिइहाल्छु, तर त्योभन्दा अगाडि यहाँ है मैले एउटा नोट दिन्छु, एकदम ध्यान दिएर सुन है। मैले एउटा नोट दिन्छु, त्यो नोटमा के भन्छु भन्दा नि यो ठाउँमा मैले क्लासेस लेख्छु यहाँ है, क्लासेसमा यसरी कम्पेयर गरेर पढाउँछु र यो ठाउँमा मैले एडेसिभ अर्ग्यान लेख्छु यहाँ है, एडेसिभ अर्ग्यान लेख्छु है। अब सबैभन्दा पहिला यसरी कम्पेयर गर न, पछि तिमीलाई क्लासेसको क्यारेक्टर पनि कभर हुन्छ यहाँ है। त पहिलो क्लास मैले लिन्छु टर्बेलेरिया है, टर्बेलेरिया, र यसमा चलन चल्तीको इक्जाम्पल भनेको प्लानेरिया। ल अब म सुन न, अब एउटा काम गर त, मसँग पहिला पढेकोले एन्सर नभन्ने, जो नयाँ विद्यार्थी छौ नि, ल भन, टर्बेलेरियामा एडेसिभ अर्ग्यानको नाम के हो? टर्बेलेरियामा एडेसिभ अर्ग्यान भनेको हुक सकर के हुन्छ ल बताऊ?
दुईटै अप्सन।
जस्तो कि ल भन त, प्लानेरियामा एडेसिभ अर्ग्यान भनेको हुक सकर के हुन्छ?
फ्री लिभिङ हो।
यस गुड है। यहाँ एडेसिभ अर्ग्यान के हुन्छ? एब्सेन्ट हुन्छ। यहाँ है एब्सेन्ट हुन्छ, किनभने हामीले अगाडि भर्खर पढेको थियो नि भाइ, हेर त ऊ माथि हुक्स र सकर भनेको प्यारासाइटिक अडाप्टेसनको लागि हुन्छ भनेको हो कि होइन? तर भन त टर्बेलेरिया प्लानेरिया त फ्री लिभिङ हो, यसमा एडेसिभ अर्ग्यान हुँदैन, हुँदैन है भाइ। हामीले त त्यहाँ माथि प्यारासाइटिक अडाप्टेसन भनेको छौँ नि त, तर टर्बेलेरियामा एडेसिभ अर्ग्यान हुँदैन है। र तिमी अर्को क्लासमा जाऊ, ट्रिमाटोडा भन्छ है, ट्रिमाटोडा भन्छ। अब यो ट्रिमाटोडामा चाहिँ मैले के गर्छु, फ्लुक है, चाहे त्यो लिभर फ्लुक निकाल चाहे कुन फ्लुक निकाल। अब यसमा चाहिँ के हुन्छ यहाँ है, म तिमीलाई देखाउँछु ल। यहाँ जस्तो कि तिम्रो आँखो सामुन्ने मैले जुन एउटा फोटो बनाएको छु यो लिभर फ्लुक हो। यहाँ भाइ सबैले अगाडि हेर, यो लिभर फ्लुक हो। यहाँ है, यो लिभर फ्लुकमा हेर्दै जाऊ तिमी के छ हेर है, यो एन्टेरियर सकर हो। यहाँ है, यो एन्टेरियर सकर हो, देखाउ यहाँ है, यसलाई भन्छ एन्टेरियर सकर। र यो एन्टेरियर सकरमा माउथ हुन्छ है, माउथ कम्प्राइजेस भएको हुन्छ ओर ओरल सकर है। त मैले एन्टेरियर सकरमा माउथ भएको कारणले गर्दा त एन्टेरियर सकरलाई सोकल के भन्छ, ओरल सकर पनि भन्छ है, ओरल सकर पनि भन्छ है। यो माउथ हुन्छ र वान मोर सकर हुन्छ पोस्टेरियर इनमा है, वान मोर सकर हुन्छ पोस्टेरियर इनमा, त्यसलाई पोस्टेरियर सकर भन्छ है, त्यसलाई पोस्टेरियर सकर पनि भन्छ है, ओर भेन्ट्रल सकर पनि भन्छ है, भेन्ट्रल सकर पनि भन्छ है, ओर एसिटाबुलम पनि भन्छ है। यो टर्म पनि याद गरिराख है भाइ, कसलाई के टर्म दिने त्यो पनि याद गरिराख्ने है। त लिभर फ्लुकमा posterior sucker or ventral sucker or acetabulum है। अब यो पढाइबाट तिमीलाई के थाहा भने नि हेर त सर, क्लास ट्रिमाटोडा जातिमा, फ्लुक जातिमा है, क्लास ट्रिमाटोडा फ्लुक जातिमा सकर्स त हुन्छ, हुन्छ, मैले हुन्छलाई के भने प्लस भने, प्लसले प्रेजेन्ट भनेको है। तर ट्रिमाटोडा जातिमा के हुन्छ, हुक चाहिँ के हुन्छ, यहाँ एब्सेन्ट हुन्छ, बुझौ त। मलाई भन, मैले काहीँ ट्रिमाटोडामा हुक्स त देखाएको छुइनँ नि हेर त, सकर्स त हुन्छ ट्रिमाटोडामा तर हुक्स चाहिँ हुँदैन। अनि अर्को कुरा हेर्दा यो एन्टेरियर सकरमा मुख छ, देखाउ, लिभर फ्लुकको एन्टेरियर सकरमा मुख छ नि त, एन्टेरियर सकरमा मुख छ त यसको एउटा काम भनेको इन्जेसन भयो होइन, र यसको अर्को काम भनेको अट्याचमेन्ट भयो होइन। हेर त अट्याचमेन्ट भयो नि त, हेर त मुख भएको कारणले गर्दा इन्जेसन भयो, अर्को काम अट्याचमेन्ट भने। तर।
यो पोस्टेरियर सकरमा मुखै हुँदैन है। त पोस्टेरियर सकरमा मुख नहुँदा यसको एउटा मात्र काम के हुन्छ? ओन्ली अट्याचमेन्ट मात्रै हुन्छ, ओन्ली अट्याचमेन्ट मात्रै हुन्छ है। त अब माथिको क्वेसन हेर्दा सकर्स अफ लिभर फ्लुक भनौँ।
सर, सर, त्यो पोस्टेरियर र त्यो भेन्ट्रल सकरको पछि के छ अर?
ओर एसिटाबुलम टम दिएको क्या भाइ, टम खाल्डो जस्तो हुन्छ नि त। अब एसिटाबुलम भन्यो भने त नि खाल्डो हो नि त है। एसिटाबुलम लेखेको है मैले यहाँ त, एसिई स्पेलिङ बुझेनौ, एसिइटिए बियुएलयुएम एसिटाबुलम। ल अब सुन है, अब माथिको क्वेसनमा हेर त, सकर्स अफ लिभर फ्लुक सोधो हो, तिमीलाई कुन सकर भनेर त छुट्याएको छैन नि त, कुन सकर भनेर त छुट्याएको छैन नि त। त हो र त एन्टर सकरको काम खाने टसाउने दुवै, पोस्टर सकरमा मुख छैन तेरो काम टसायो मात्र। त लिभर फ्लुकमा कुन सकर भनेर त छुट्याएको छैन नि त, एन्सर के हुन्छ? बोथ हुन्छ। बुझ्यो भाइ, बोथ हुन्छ। तर यहाँ posterior sucker of liver fluke भनेर छुट्याएको भए, posterior sucker of liver fluke भनेर छुट्याएको भए चाहिँ के हुन्थ्यो? अट्याचमेन्ट ओन्ली हुन्छ क्या, बुझ्यो भाइ? Posterior sucker of liver fluke भनेर छुट्याएको भए चाहिँ अट्याचमेन्ट ओन्ली हुन्थ्यो, तर कुन सकर भनेर त छुट्याएको छैन लिभर फ्लुकमा, त एन्सर के हुन्छ? बोथ हुन्छ। बुझ्यो नि? त तिमीलाई थाहा भयो कि टर्बेलिनामा एडेसिभ अर्ग्यान हुँदैन, टिमाटोडामा सकर्स हुन्छ तर हुक्स हुँदैन। अब पालो छ सिस्टोडा यहाँ है, अब पालो छ सिस्टोडा यहाँ है, अब पालो छ सिस्टोडा क्लास। अब यहाँ है, अब यो सिस्टोडा क्लासमा चाहिँ के हुन्छ होला बताउ त ल। ल त एडेसिभ अर्ग्यान के हुन्छ होला?
सकर।
सिस्टोडा टेपममा क्या, टेपममा के हुन्छ होला बताउनु, यति मलाई बताउ टेपममा। ल सुन है, अब यहाँ है, ल सुन है, अब सुन है।
सर यो भन्दा अगाडिको स्लाइड देखाइदिनु न।
म देखाउँदिनँ, किन ढिलो आउनु? देखाउँदिनँ म, किन ढिलो आउनु? 6:30 बजे, 6:30 बजे नै हो, म देखाउँदै देखाउँदिनँ। ल सुन है, त ढिलो आउनु, ढिलो आउने 6:30 बजे छिर्नुपर्छ अगाडिको स्लाइड हेर्नको लागि, म देखाउँदै देखाउँदिनँ। ल सुन है, ल सुन,
सर के लेख्नु भएको?
कहाँ?
सर अलिक ठुलो लेखिदिनु न माथितिर।
ल ठुलो त लेख्यो, अब लास्टमा मलाई सम्झाउ नि, लास्टमा सम्झाउ, एकचोटिलाई छोडिदिन्छु, लास्टमा सम्झाउ मलाई। त एउटा कुरो के गरेर भन्दा 6:30 बजे पछाडि 6:30 बजे नै हो क्या, बुझ्यो नि होइन? अब तिमीलाई अगाडिको स्लाइड भन्छु, फेरि अगाडि गयो गयो हुँदा के हुन्छ भन्दा लम्बिन्छ नि त टपिक, त लम्बिन्छ नि त, कहाँसम्म पुग्छ नि टपिक।
सर अघि स्लाइड ब्लर आएर केही नै देखेको थिएन कि, त्यही भएर अघि नै आएको म।
अब मलाई लास्टमा सम्झाउ है एकचोटि, ल लास्टमा एकचोटि सम्झाउ। ल ल सुन है, अब यो सिस्टोडा यहाँ जाऊ है, अब यो सिस्टोडा भन्ने बित्तिकै टेपम। ल सुन है, अब सिस्टोडा भन्ने बित्तिकै टेपम है, यहाँ त मैले लेखेँ सिस्टोडा भन्ने बित्तिकै यसभित्र टेपम जातिहरू पर्छन् होइन, टेपम जातिहरू पर्छन्। अब यिनीहरूमा के हुन्छ सुन है भाइ, अब यिनीहरूमा चाहिँ के हुन्छ भन्दा यहाँ है, यो टेपमको टाउको यहाँ हेर्दै जाऊ है भाइ, यो टेपमको टाउको हेर्दै जाऊ भाइ, यो टेपमको टाउको हेर्दै जाऊ, र यो भनेको नै स्कोलेक्स है अफ टेपम, टेपमको टाउको है भाइ। सुन न, अब यो टेपमको टाउकोमा नि भाइ यता फ्रन्ट भ्यू भयो, यता ब्याक भ्यू भयो नि त होइन, यता फ्रन्ट भ्यूतिर दुईटा सकर हुन्छ, ब्याक भ्यूतिर पनि दुईटा सकर हुन्छ है। तर म तिमीलाई चारवटै सकर देख्ने गरी बनाइदिन्छु, तर सम्झिने चाहिँ फ्रन्ट भ्यूमा दुईटा सकर हुन्छ, ब्याक भ्यूमा दुईटा सकर हुन्छ है, चारवटा सकर हुन्छ टेपममा चाहिँ। जस्तो के अरे त यहाँ है, यो सकर यहाँ है, सकर हेर्दै जाऊ भाइ, म चाहिँ तिमीलाई देखियोस् भनेर सबै एकैचोटि देखाइदिन्छु होइन। यो पनि सकर है भाइ, यो पनि सकर भयो है, देख्यौ है, सकर है, सकर चारवटा सकर हुन्छ नि। यो पनि के भयो सकर देख्यौ, यो पनि सकर है। तर टेपममा चाहिँ सकर चारवटा हुन्छ है, टेपममा सकर्स भनेको चारवटा हुन्छ, देख्यौ नि होइन। तर यो चारवटा सकर यस्तो हुन्छ भाइ, फ्रन्ट भ्यूमा दुईटा, ब्याक भ्यूमा दुईटा क्या है, देखिरहेको छ नि, यो फ्रन्ट भ्यू, यो फ्रन्ट भ्यू, यो सम्झिने ब्याक भ्यू है। अब के हुन्छ भन्दा त टेपममा सकर्स त 100% देख्यौ छ, मजाले छ, तिमीले थाहा पायौ होइन। अनि के हुन्छ सुन है, यो टेपमको टाउकोमा अर्को त्यस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई रोस्टेलम भन्छ है भाइ। यो रोस्टेलम भनेको त्यस्तो स्ट्रक्चर हो है टेपममा, जसले के बियरिङ गरेको हुन्छ, हुक्स बियरिङ गरेको हुन्छ है, जसले के बियरिङ गरेको हुन्छ, हुक्स बियरिङ गरेको हुन्छ र त यसलाई भन्छ हुक्स भन्छ। यसलाई तिमी के भन्दो रहेछौ, हुक्स। ल बुझ्यौ नि भाइ। त आज हेर त तिमीलाई मैले हिजो एउटा क्वेसन सोधेको थिएँ नि भाइ, त्यो हिजो एउटा क्वेसन सोधेको थिएँ नि, भन्दा टेपमको सेगमेन्टेड बडीलाई के भन्छ भनेर सोद्धा तिमीलाई एउटा अप्सनमा एसिटाबुलम थियो, अर्को अप्सनमा रोस्टेलम पनि थियो नि। त तिमीलाई आज थाहा भयो कि एसिटाबुलम भनेको लिभर फ्लुको पोस्टेरियर सकरको नाम हो भने रोस्टेलम भनेको टेपम जातिमा हुन्छ र रोस्टेलम भनेको त्यस्तो स्ट्रक्चर हो जसले हुक्स बियरिङ गरेको हुन्छ। त अब यहाँ मैले के भने भन्दा सुन है, HOOKS है, हुक्स बियरिङ गर्ने है, टेपमा हुक्स बियरिङ गर्ने स्ट्रक्चरलाई के भन्छ? That is call rostellum भन्छ है। नेपालीमा भन्नुपर्दा हुक्सलाई क्यारी गर्ने स्ट्रक्चरलाई के भन्छ? रोस्टेलम। बुझ्नु नि भाइ? त अब मलाई भन, सिस्टोडामा चाहिँ के के हुँदो रहेछ भाइ? ल त, सिस्टोडामा चाहिँ के के हुँदो रहेछ न त? टेपम जातिमा, टेपम जातिमा सकर्स पनि हुन्छ है, सकर्स पनि हुन्छ। हुन्छ र तिमीले के भन्छौ? प्लस भन्छौ। र यसमा अर्को के पनि हुन्छ? होक्स पनि हुन्छ। हुन्छलाई तिमी कल के भन्छौ? प्लस भन्छौ। ठिक छ। र भाइ अब एकचोटि कन्क्लुजन निकाल त भाइ, हिजो र आज पढेको मिलाएर एउटा कन्क्लुजन निकाल त। कसरी कन्क्लुजन निकाल भन्दा यहाँ है, क्लास टर्बेलेरियामा सुनाइ फ्री लिभिङ, टिमाटोडामा एक्टो र इन्डो पारासाइट, सिस्टोडामा ओन्ली इन्डो पारासाइट। क्लास टर्बेलेरियामा बढी अनसेगमेन्टेड लिफ जस्तो, टिमाटोडामा पनि अनसेगमेन्टेड लिफ जस्तो, तर सिस्टोडामा टेकमा सेगमेन्टेड टेप अथवा रिबन जस्तो है। अब अर्को क्यारेक्टर आज पढ्दा थपियो नि त, अर्को क्यारेक्टर पढ्दा थपिएर त टर्बेलेरियामा एडेसिभ अर्ग्यान हुँदैन, टर्बेलेरियामा एडेसिभ अर्ग्यान हुँदैन, टिमाटोडामा सकर्स हुन्छ, हुक्स हुँदैन, तर सिस्टोडामा के हुन्छ? हुक्स र सकर दुवै हुँदो रहेछ। बुझ्यो? अब सबलाई क्लियर भयो? हाँ, सबलाई क्लियर भयो नि होइन? ल अब म एउटा काम गर, एउटा काम गर, यहाँ है, यहाँ एउटा काम गर, यहाँ है, यहाँ त फोटोमा म्युट गर न केटा भाइ, म्युट गर न, म्युट गर्न जान्दछौ कि म आएर सिकाउँ? हाँ, म चाहिँ यस्तोमा पढाउन सक्दिनँ है भाइ, फेरि म सिधै भनिदिन्छु, म यो अनम्युट गरेर ख्याट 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 साउन्ड आउने र म पढाउन सक्दिनँ भाइ, म छोडिदिन्छु फेरि भाइ। म्युट गर न, म्युट गर्न सिकेको सिक भाइ, अलिकति डिसिप्लिन पनि मेन्टेन गर क्या। सरले पढाइरहेको बेलामा बिचमा क्याट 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 खोल्ने होइन क्या, गाला पड्काइदिन्छु क्या म। ल सुन है, अब सबले गरी हेर है, अब एकचोटि हेर त, यो लिभर फ्लूको एन्टेरियर सकरमा मुख छ नि, काम खायो टसायो दुवै, पोस्टेरियर सकरमा मुख छैन, काम टसाउने मात्र। त भन मलाई भन, मैले टेपमको सकरमा काहीँ माउथ लेबलिङ गरेको छु? ल भन, कुनै पनि सकरमा मैले माउथ लेबलिङ गरेको छु टेपमको? भन त ल, छैन नि त। त्यसो भए अघि भनेको भन त ल, सकर्स अफ टेपमको एन्सर के हुन्छ? अट्याचमेन्ट ओन्ली हुन्छ। देखो भाइ हेर्दा हेर, मैले टेपमको सकरमा काहीँ माउथ लेबलिङ गरेको छुइनँ नि त, तर टेपममा सकरको काम के हुन्छ? अट्याचमेन्ट ओन्ली हुँदो रहेछ। हेर त लिभर फ्लूको एन्टियर सकरको काम खायो टसायो दुवै, पोस्टेरियर सकरको काम टसाउने मात्र भयो किनभने मुख छैन, र टेपमको सकरमा पनि काहीँ मुखै छैन नि त, तर त्यसमा टेपमको सकरको काम अट्याचमेन्ट ओन्ली हुँदो रहेछ। ल सुन, अब एकछिनमा म तिमीलाई एलिमेन्टरी क्यानल पनि पढाउँछु क्या डाइजेस्टिभ सिस्टममा, त्यहाँ पनि मैले मुखको बारेमा बोल्नुपर्छ होइन। अब एउटा तिमीलाई मैले एउटा ग्रेट नोट दिन्छु ल, एउटा ग्रेट नोट दिन्छु हेर त, यति त तिमीलाई क्लियर भयो। अब म अर्को स्लाइडमा जान्छु है। अब तिमीलाई मैले अर्को एउटा ग्रेट नोट दिन्छु है, त्यो ग्रेट नोट ल भन त, अब मैले अर्कोतिर जाँदा हुन्छ? एकजनाले बोल्यो त अर्को स्लाइडमा जाँदा हुन्छ नि होइन?
Yes, sir.
यहाँ एउटा कुरो के लेखेर त, यहाँ पनि हेर त, एउटा के लेखे, हुक्स, टेपमा हुक्स बियरिङ गर्ने भनेको बोक्ने, हुक्स बोक्ने स्ट्रक्चरलाई रोस्टेलम भन्छ, यो पनि नबिर्सिने है। त्यसो भए रोस्टेलम भनेको टेपमको मात्र क्यारेक्टर हो, नबिर्सिने ल। हुक्स सिस्टोडा टेपममा मात्र हुन्छ, तर रोस्टेलम भनेको टेपमको मात्र क्यारेक्टर हो, सिस्टोडा क्लासमा नबिर्सिने है। ल अझै अर्को अब एउटा नोट दिन्छु, सुन है भाइ, एउटा नोट दिन्छु दामी है, अनि त्यहाँबाट एउटा क्वेसन सोध्छु। यो क्लास सिस्टोडा हेर भाइ, क्लास सिस्टोडा होइन, मैले के गर्छु भन्दा यसमा एउटा टेनिया सोलियम इक्जाम्पल निकाल्छु यहाँ है, अर्को मैले टेनिया स्याजिनाटा है, टेनिया, फेरि एकजना भाइ आँखै देख्दैनन्, उनको लागि ठुलो लेखिदिनुपर्छ मैले फेरि। ल सुन है, यहाँ मैले के लेख्छु भन्दा यहाँ है टेनिया सोलियम, यहाँ भाइ टेनिया सोलियम, यहाँ है टेनिया सोलियम, यहाँ मैले लेखेँ टेनिया स्याजिनाटा, टेनिया सेजिनाटा है, मैले दुईटा रिप्रेजेन्ट गरेँ ल।
मैले दुईटा रिप्रेजेन्ट गरेँ। ल सुन है, टेनिया सोलियम 11को ल्याबमा टेनिया सोलियमको फोटो बनाएको छौ र तिमीले 11को ल्याबमा जसको फोटो बनाएको छ नि भाइ, त्यो पनि एक किसिमले इन्ट्रान्सको सिलेबस हो, थाहा छ नि भाइ। जस्तो कि तिमीले 11को ल्याबमा लिभर फ्लुकको फोटो बनाएको छौ र प्रिभियस इक्जाम हेर्दा भाइ लिभर फ्लुकबाट क्वेसन सोधिरहेको हुन्छ। तिमीले 11को ल्याबमा टेनिया सोलियमको फोटो बनाएको छौ, प्रिभियस इक्जाम हेरेर तपाईँ टेपमको कति क्वेसन सोधेको हुन्छ टेनिया सोलियमबाट। अब सुन है, हेर यो पर्क टेपम हो, बुझिहाल्यौ भाइ, यो पर्क टेपम हो है, पर्क टेपम र यो बिफ टेपम है, यो बिफ टेपम है, यो बिफ टेपम हो, बुझ्यो नि भाइ, पर्क टेपम र यो बिफ टेपम है। अब सुन त, टेनिया सोलियममा सकर छ है, सकर छ है। अघि मैले तिमीलाई जे पढाएँ नि भाइ त्यो टेनिया सोलियमको रिप्रेजेन्ट गरेर पढाएको है, त्यो सकर छ र यसमा हुक्स पनि छ है, यसमा हुक्स पनि छ यहाँ है। अब सेजिनाटामा जाउँ त, बिफ टेपममा यसमा सकर छ, सकर छ है, छ र यसमा हुक्स छैन। ल भन त यो पढाइबाट तिमीलाई के थाहा पायो भन त, ल भन त यो पढाइबाट तिमीलाई के थाहा पायो भन त, सुन त मैले बोलेको सुन ल। हेर हामी सिस्टोडा भनेको क्लास टेपमहरू पढ्छौँ नि, सिस्टोडाभित्र जति पनि टेपम पढ्छौँ नि सबैमा सकर हुन्छ, सबैमा सकर हुन्छ, सबै टेपममा हुक्स पनि हुन्छ, तर स्याजिनाटामा हुक्स नहुने त्यो चाहिँ अपवादमा पर्यो। बुझ्यो भाइ मैले दिएको कुरा बुझौ? भाइ मैले भनेको कुरा बुझौ?
Yes sir.
यस, तिमीले बुझ्यौ नि होइन? हेर त सिस्टोडामा हामीले पढेको सिस्टोडामा हुक्स सकर दुवै हुन्छ, तर स्याजिनाटाको केसमा हुक्स नहुनु त्यो चाहिँ अपवाद हो। बायोलोजीमा अपवाद त हुन्छ नि, स्याजिनाटामा हुक्स नहुनु त्यो चाहिँ अपवाद हो है। अब यही प्रसङ्गमा एउटा क्वेसनको एन्सर दिउ त मलाई यहाँ है, टेनिया सोलियम, यहाँ है, Taenia solium differ from Taenia saginata है, टेनिया सेजिनाटा है इन ह्याभिङ। सबले क्वेसन बुझिहाल्यो भाइ होइन? Solium differ from saginata in having, मतलब सोलियममा हुने सेजिनाटामा नहुने भनेर सोधेको क्या, सोलियममा हुने सेजिनाटामा नहुने। अप्सन एमा यहाँ र अप्सन एमा सकर्स अपन स्कोलेक्स भनेको टाउकोमा सकर हुने है, अप्सन बीमा हुक्स अपन स्कोलेक्स। ल भने एन्सर के हो?
Hook upon scolex.
हो त एन्सर तिमी आफै सम्झ त, आफै मनन गर्दा ल सोलियममा हुने सेजिनाटामा नहुने के त? हुक्स अपन के भन त? स्कोलेक्स is good. किनभने भाइ हेर न, सकर्स त दुवैमा हुन्छ है, सकर त कुनै डिफ्रेन्सिएट भएन, दुवैमा हुन्छ, तर सोलियममा त हुक्स हुन्छ, सेजिनाटामा त हुँदैन नि त। तेरो भन्नु त हुक्स अपन के भन त स्कोलेक्स। बवाल क्वेसन हो तेरो भाइ, मेरो क्लास मजाले पढ, एउटा पनि क्वेसन नछुट्ने गरी म पढाइदिएको हुन्छु है। हेर न, अब यही क्वेसनलाई यसरी घुमाउन सक्छ, Taenia saginata differ from Taenia solium is not having. ल भन त भाइ, फेरि पनि एन्सर के भयो? सेजिनाटा, सुन भाइ, saginata differ from solium is not having, फेरि पनि एन्सर के हुन्छ? हुक्स अपन स्कोलेक्स नै हुन्छ। ल अब यति पढ्यो भने भाइ त तिमीलाई पुगिहाल्यो होइन, यति पढ्यो भने तिमीलाई एडेसिभ अर्ग्यानबाट पनि दामी कुरो थाहा भयो। ल अब त्यस पछाडि अब मैले अर्को नेक्स्टमा जाँदा हुन्छ, मलाई नेक्स्टमा जाँदा हुन्छ?
Yes sir.
ल अब सुन, अब सुन है, ल अब सुन है, अब म नेक्स्टमा जान्छु। अब नेक्स्ट भनेको डाइजेस्टिभ सिस्टम। हेर भाइ, डाइजेस्टिभ सिस्टम है। अब डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै मैले एलिमेन्टरी क्यानल त झिक्नु पर्यो होइन, डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै मैले एलिमेन्टरी क्यानल त झिक्नै पर्यो। ल अब सुन है, अब यो एलिमेन्टरी क्यानलबाट मैले दुईवटा एरो तान्छु है, दुईवटा एरो तान्छु र यो एउटा एरो छ नि भाइ, एउटा एरो चाहिँ 78 सालको कमन इन्ट्रान्सको क्वेसन पनि छ है भाइ। एउटा दुईवटा एरो ताने नि है, दुईवटा एरो ताने नि।
यही च्याप्टरभित्रको हो डाइजेस्टिभ सिस्टम कि अर्को?
के अरे?
यही च्याप्टरको कि अर्को डाइजेस्टिभ सिस्टम सुरु भएको?
मैले के पढाएर छु भाइ?
डाइजेस्टिभ
के को कुन टपिक पढाएर छु भन न म तिमीलाई, मलाई भन्नु त कुन टपिक?
प्ल्याटिहेल्मिन्थिस।
अनि प्ल्याटिहेल्मिन्थिस मैले अर्को कुनै टपिक लेखेको छु त?
नो।
अनि त त्यो टपिक कन्टिन्यू होइन त भाइ? भाइ मैले प्लेटिहेल्मिन्थिस बोल्दै जाँदा बिचमा काहीँ निमाटेल्मिन्थिस फरक अर्थ भनेर बोलेको छु त? छुइनँ नि त। त त्यही टपिक कन्टिन्यू भइरहेछ नि त केटा। त्यो साना साना चाउरे कुरो नसोध त है पढाउँदाखेरि अलिकति कमन सेन्स पनि लाउँ न। सरले त अर्को टपिकको भनेर लेखेको छैन त, मैले डाइजेस्टिभ सिस्टममा फलानु भ्यागुतो लेखेको छु त, त्यही टपिक न कन्टिन्यू भइरहेछ। कहीँ सक्यो। अब हेर, हामी त जेनरल क्यारेक्टरमा अगाडि बढिरहेछौँ नि त। डाइजेस्टिभ प्लेटीमा एक्सक्रेटरी आउँछ, नर्भस आउँछ, रिसेप्टर आउँछ, रिप्रोडक्टिभ आउँछ, रेस्पिरेसन आउँछ, क्लासिफिकेसन आउँछ, अनि सकेर अर्कोतिर जाने हो। ल सुन, अब सबैभन्दा पहिला अब सुन है, मैले बोलेको सुन। अब मैले तिमीलाई दुईवटा एरो ताने नि, प्लेटिहेल्मिन्थिसको डाइजेस्टिभ सिस्टममा, प्लेटिहेल्मिन्थिसको डाइजेस्टिभ सिस्टममा दुईवटा एरो ताने नि, तर बबाल बब्बालै इम्पोर्टेन्ट छ है। जस्तो कि हेर है, सबैभन्दा पहिला म तिमीलाई ल भन त फोटो बनाएर बुझौँ कि त्यतिकै बुझौँ? फोटो बनाएर बुझौँ कि त्यतिकै बुझौँ? फोटो बनाएर बुझाइदिन्छु। ल सुन है, अब सबैले अगाडि हेर, यहाँ हेर है, यो प्लानेरिया हो। पहिला तिमीले के गर, तिनवटा क्लासलाई रिप्रेजेन्ट गर है। टर्बेलेरिया, यो प्लानेरिया हो। अब तिमी हेर है, यो प्लानेरिया हो। मैले टर्बेलेरिया भन्ने बित्तिकै प्लानेरिया दिमागमा राखिहाल है, यो प्लानेरिया। अब हेर है, अब यो प्लानेरियाको यो हेड हो, यो टेल हो। यहाँ चाहिँ टेल हुन्छ है, हेर त, देखाउ टेल देखाउ नि होइन। अब हेर है, र यो टेलमा मुख हुन्छ है। हेर त कस्तो अचम्म, हेर न भाइ, कस्तो अचम्म हेर त भाइ। हामीले साधारणतया जन्तुमा के पाउँछौँ भन्दा यो हेडमै मुख पाउँछौँ नि, तर प्लानेरियाको हेर त हेड यहाँ छ, मुख त्यहाँ छ है। काहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ नि भाइ, त्यस्तै गरेर त यसको टेलमा के हुन्छ, मुख हुन्छ क्या। अनि प्लानेरियाले के गर्छ तिमीलाई थाहा छ? उसको अचम्म लाग्ने कुरो फिडिङ मेकानिजम हेर त, उसले के गर्छ भने नि, फिडिङको बेलामा आफ्नो माउथ अगाडि उसले फ्यारिङ्स निकालिदिन्छ है। जस्तो कि त्यसले भ्यागुतो पढ्छ नि, भ्यागुतोले फिडिङको बेलामा मुखको अगाडि जिब्रो निकाल्छ नि होइन, उसले मुखको अगाडि जिब्रो निकाल्छ नि होइन, त्यसलाई प्रोट्रुसिबल टङ भन्छ नि त है। प्रोको मिनिङ हुन्छ अगाडि होइन। त उसले प्लानेरियाले पनि के गर्छ, फिडिङको बेलामा आफ्नो माउथभन्दा अगाडि फ्यारिङ्स निकालिदिन्छ क्या। यस्तो फ्यारिङ्सलाई प्रोट्रुसिबल भन्छ है भाइ, यस्तो फ्यारिङ्सलाई प्रोट्रुसिबल फ्यारिङ्स भन्छ है भाइ, फ्यारिङ्स भन्छ। र भ्यागुतोको जिब्रोलाई चाहिँ प्रोट्रुसिबल टङ, त्यहाँ पनि प्रोट्रुसिबल टङ, यहाँ चाहिँ प्रोट्रुसिबल फ्यारिङ्स। त अब यो पढाइ हेर भाइ, अब यो पढाइबाट हेर त, माउथ देख्यौ, माउथ देख्यौ, फ्यारिङ्स पनि देख्यौ, अब भित्र इन्टेस्टाइन पनि हुन्छ है, मैले नदेखाएको मात्रै हो, देखाउन यहाँ मिलेको छैन। त माउथ देखाएँ, फ्यारिङ्स पनि देखाएँ, भित्र मैले इन्टेस्टाइन पनि हुन्छ भने, तर काहीँ एनस छ त भाइ? मैले काहीँ एनस लेबलिङ गरेको छु त? ल भन त।
छैन सर।
छैन। त मलाई भन, म एउटा एरोमा के लेख्छु, एलिमेन्टरी क्यानल त छ तर कस्तो छ भन्दा इन्कम्प्लिट छ। हेर त, एलिमेन्टरी क्यानल त छ तर कस्तो छ, इन्कम्प्लिट छ। हेर त यहाँ है, अब माउथ फ्यारिङ्स देख्ने बित्तिकै एलिमेन्टरी क्यानल त पक्का छ भन्नु पर्यो, तर एनस त कहीँ पनि देखिएको छैन, ओपनिङ एनस त देखिएको छैन, त एलिमेन्टरी क्यानल त छ तर एनस नभएको इन्कम्प्लिट छ भन्नु पर्यो है। अब यो इन्कम्प्लिट एलिमेन्टरी क्यानल ल भन, अहिले तिमीले पढिरहेको कुन क्लासमा पायो? ल भन त कुन क्लासमा पायो? टर्बेलेरियामा। यस, टर्बेलेरियामा। अब मैले कमा दिएको छु है, हेर त टर्बेलेरियाको पछाडि मैले कमा देखेको छ नि। अब भनेको मतलब अझ एउटा क्लासमा पनि इन्कम्प्लिट डे हुन्छ। अब त्यो अझ एउटा क्लास भनेको टिमाटोडा हो कि सिस्टोडा हो भन्ने कुरा आउँछ नि त। अब हेर, अब म आउँछु टिमाटोडामा, लिभर फ्लुकमा है। अब हेर, टिमाटोडा फ्लुक जाति भनेको लिभर फ्लुक सम्झिहाल है। अब हेर त यहाँ हेर, यो लिभर फ्लुक देखौ, देखौ यहाँ हेर है। यो लिभर फ्लुकमा मैले अघि के भने एन्टेरियर सकर भयो, यसले माउथ कम्प्राइजेस गरेको हुन्छ। हेर भाइ, माउथ छ है, माउथ कम्प्राइजेस गरेको छ नि। अब हेर त लिभर फ्लुकमा हेर भाइ कस्तो स्ट्यान्डर्ड हेर त भाइ, लिभर फ्लुकमा के हुन्छ, माउथ पछाडि यहाँ सक्टोरियल फ्यारिङ्स हुन्छ है। हेर त यहाँ सक्टोरियल फ्यारिङ्स हुन्छ, हेर भाइ सक्टोरियल है। प्यारासाइटमा चाहिँ सक्टोरियल फ्यारिङ्स भयो, फ्री लिभिङमा चाहिँ प्रोटोसिबल फ्यारिङ्स भयो, सक्टोरियल फ्यारिङ्स हुन्छ है। अब फ्यारिङ्स पछाडि यहाँ चाहिँ सर्ट एसोफेगस पनि हुन्छ है भाइ, हेर त सर्ट एसोफेगस पनि हुन्छ, छोटो एसोफेगस पनि हुन्छ है। अनि यहाँ हाँगा फाटेको ब्रान्च इन्टेस्टाइन पनि हुन्छ है। ल मलाई भन भाइ, यहाँ ब्रान्च इन्टेस्टाइन पनि छ। त तिमी मलाई भन, ट्रिमाटोडा फ्लुक जातिमा माउथ देख्यौ, सक्टोरियल फ्यारिङ्स देख्यौ, अनि छोटो एसोफेगस पनि देख्यौ, इन्टेस्टाइन पनि देख्यौ नि, तर मलाई भन मैले काहीँ एनस देखाएको छु त?
नाइ सर।
छैन। त भन भाइ, त्यसो भए भन, इन्कम्प्लिट एलिमेन्टरी क्यानल हुने अझ एउटा क्लास के हुँदो रहेछ? ट्रिमाटोडा पनि हुँदो रहेछ। कुन क्लास भन्दा ट्रिमाटोडा क्या। त टर्बेलेरिया र ट्रिमाटोडामा एलिमेन्टरी क्यानल इन्कम्प्लिट हुन्छ। त भन भाइ, अब बाँकी भएको सिस्टोडामा के हुन्छ? त्यसलाई म क्वेसनबाट दिन्छु ल। सिस्टोडा बाँकी भनेको टेपमा चाहिँ के हुन्छ बता भाइ। टेपमको सुन, which of the following is correct about है चाहिँ alimentary canal of tapeworm. Option एमा माउथ, बीमा एनस, सीमा बोथ र डीमा नन। ल भन तपाईँ, एन्सर के भयो?
नन।
टेपममा चाहिँ भाइ सुन, टेपममा एलिमेन्टरी क्यानल नै हुँदैन भाइ, टेपममा एलिमेन्टरी क्यानल नै हुँदैन। त टेपममा एलिमेन्टरी क्यानल नै हुँदैन मतलब माउथ साउथको केही कुरै आउँदैन। तर न अघि टेपमको सकरमा मुख छैन भने नि मतलब उसमा एलिमेन्टरी क्यानल नै हुँदैन है। ल हेर्नु त, अझ एउटा म के भन्छु भन्दा एलिमेन्टरी क्यानल एब्सेन्ट हुने त्यो भनेको सिस्टोडा क्लासमा। अब तिमीलाई यो पढाइबाट के थाहा हो भने नि भाइ, यो के थाहा, यो पढाइबाट के थाहा भन्दा मैले पढेको प्लेटिहेल्मिन्थिसको धेरै मेम्बर्समा एलिमेन्टरी क्यानल त छ तर इन्कम्प्लिट छ, तर क्लास सिस्टोडामा चाहिँ एलिमेन्टरी क्यानल एब्सेन्ट हुँदो रहेछ। अब विद्यालय मलाई के क्वेसन सोध्छन् भने कमल सर, टेपममा सुन भाइ, टेपममा एलिमेन्टरी क्यानल छैन त त्यो पारासाइट हो, त बाँच्नु पर्यो, त्यसलाई खानु पर्यो, त भन्नु तपाईँ टेपमले चाहिँ कहाँबाट खान्छ त्यसो भए भन्नु त ल?
Body surface.
Body surface.
हो, यस, गुड है। टेपमले कहाँबाट खान्छ भन्दा सिस्टोडामा त एलिमेन्टरी क्यानल छैन, बाँच्नु त पर्यो है। तर टेपम है, टेप वर्म फिड्स थ्रु भन्छ है, उनीहरूले कहाँबाट खाँदो रहेछ तिमीलाई थाहा छ भाइ? थ्रु कहाँबाट खाँदो रहेछ भन्दा जेनरल बडी सर्फेसबाट खाँदो रहेछ। टेपमले जेनरल बडी सर्फेसबाट खान्छ है। Tapeworm feeds through general body surface है। किनभने नि भाइ, उसको क्युटिकल भनेको त कभरमा नि, बाहिरको कभरमा नि भाइ माइक्रोभिलाइ हुन्छ क्या। त तिमी एउटा कसरी तिमीलाई सोधौ यहाँ रे, यो लिभर फ्लूको क्युटिकल होइन, अब भन त यो क्युटिकलमा माइक्रोभिलाइ हुँदैन नि, तर टेपमको जसले जेनरल बडी सर्फेसबाट खान्छ नि है, त्यसको जेनरल बडी सर्फेस भनेको नै क्युटिकलमा चाहिँ है सर्फेस एरिया इन्क्रिज गर्नको लागि चाहिँ के हुन्छ, माइक्रोभिलाइ हुन्छ क्या। त क्युटिकल प्रोभाइडेड विथ माइक्रोभिलाइ भनेर क्वेसन सोध्यो भने त्यो कुन क्लासको क्यारेक्टर रहेछ न त भाइ? सिस्टोडामा। त्यो पनि म लेखिदिन्छु है। र यो टेपमको क्युटिकल है, क्युटिकल है प्रोभाइडेड विथ है, प्रोभाइडेड विथ के भन्छ, माइक्रोभिलाइ भन्छ है। र त्यो माइक्रोभिलाइले के गर्छ, त्यो ठाउँको त्यो क्युटिकलको एब्जर्प्टिभ सर्फेस एरियालाई के गर्छ, इन्क्रिज गर्ने काम गर्दो रहेछ। बुझ्नु नि भाइ? त जसले बडी सर्फेसबाट खान्छ टेपम, तिनीहरूको क्युटिकलमा माइक्रोभिलाइ हुन्छ। त्यो माइक्रोभिलाइले त्यो चाहिँ सर्फेस क्युटिकलको एब्जर्प्टिभ सर्फेस एरियालाई बढाउने काम गर्छ एब्जर्प्सनको लागि है। ल, होस्टको बडीबाट न्युट्रिसन लिनु पर्यो नि त। ल, अनि अझ एउटा खतरा कुरो सुन है भाइ, जसमा एलिमेन्टरी क्यानल छ नि, चाहे त्यो इन्कम्प्लिट होस् चाहे त्यो एब्सेन्ट होस्, सम्झिराख भाइ, जसमा एलिमेन्टरी क्यानल छ चाहे त्यो इन्कम्प्लिट होस् चाहे त्यो एब्सेन्ट होस्, जसमा एलिमेन्टरी क्यानल हुन्छ नि भाइ, हो हिन्स है, हिन्स त्यो जन्तुको डाइजेस्टिभ सिस्टम पनि प्रेजेन्ट हुन्छ है। जसमा एलिमेन्टरी क्यानल हुन्छ त्यो जन्तुमा डाइजेस्टिभ सिस्टम पनि के हुन्छ, प्रेजेन्ट हुन्छ है। तर जसमा एलिमेन्टरी क्यानल हुँदैन टेपम सिस्टोडामा, त्यहाँ डाइजेस्टिभ सिस्टम के हुन्छ, एब्सेन्ट हुन्छ। डाइजेस्टिभ सिस्टम के हुन्छ, एब्सेन्ट हुन्छ है। र हेर त जसमा सुन भाइ, जसमा एलिमेन्टरी क्यानल हुन्छ हिन्स त्यहाँ डाइजेस्टिभ सिस्टम पनि प्रेजेन्ट हुन्छ, जसमा एलिमेन्टरी क्यानल हुँदैन त्यहाँ डाइजेस्टिभ सिस्टम के हुन्छ, एब्सेन्ट हुन्छ है। अब विदाले मलाई क्वेसन सोध्छ, सुन भाइ, मलाई विदाले क्वेसन सोध्छ, कमल सर तपाईँले भन्नुभयो टेपममा डाइजेस्टिभ सिस्टम हुँदैन, तर टेपमले बडी सर्फेसबाट त खाएको छ नि, त्यो खानेकुरालाई डाइजेस्ट गर्नु पर्दैन त, के हो फन्डा भाइ भन त ल। ल भन त ल, त्यसलाई मैले सोधेँ टेपममा डाइजेस्टिभ सिस्टम छैन तर त्यसले बडी सर्फेसबाट त खाएको छ नि त, त भन त त्यो बडी सर्फेसबाट खाएको खानेकुरालाई डाइजेस्ट गर्नु पर्दैन त?
त्यसले डाइजेस्टेड फुड नै लिन्छ।
ओ यस, गुड गुड। किनभने टेपमले नि अलरेडी प्री डाइजेस्टेड फुडलाई बडी सर्फेसबाट खाने हो क्या। त्यो होस्टको बडीमा डाइजेस्ट भइसकेकै खानेकुरा उसले चाहिँ बडी सर्फेसबाट खाने हो, त्यो खानेकुरालाई डाइजेस्ट गर्नु पर्दैन है। त टेपवर्मलाई कति आनन्द हेर त, उसले त अलरेडी प्री डाइजेस्टेड फुडलाई होस्टको बडीबाट एब्जर्ब गर्ने हो नि त, बडी सर्फेसबाट। त्यो खानेकुरालाई उसले डाइजेस्ट गर्नु पर्दैन, त्यो होस्टको बडीमा डाइजेस्ट भइसकेकै खानेकुरा उसले एब्जर्ब गरेको हुन्छ। अनि अब यो पढाइबाट तिमीलाई थाहा भयो कि भाइ टेपवर्मले डाइजेस्ट नै गर्नु पर्दैन, ठिक छ, तर टेपवर्मले इजेसन पनि गर्नु पर्दैन भाइ। इजेसन हुन्छ नि, दिशा फाल्नु पनि पर्दैन भाइ है। तर भाइ बाँकीको दुईटा क्लासमा त भाइ त इजेसन त हुन्छ नि त, डाइजेस्टिभ सिस्टम छ त इजेसन पनि त हुन्छ नि, मतलब दिशा पनि त गर्नु पर्यो नि। तर तपाईँ बाँकीको दुईटा क्लासमा चाहिँ दिशा कहाँबाट उसले गर्छ? दुईटा क्लासमा टर्बेलेरिया ट्रिमाटोडामा दिशा कहाँबाट फ्याल्ने हुन्छ भन त ल?
माउथबाट।
दुईटा क्लासमा त डाइजेस्टिभ यस गुड है, माउथबाट फ्यालिदिन्छ, माउथबाट फ्यालिदिन्छ र त।
Blind sac body plan.
हेर माउथ देखाउ, माउथले खायो, माउथ त छ नि खाने, जस्तो कि एन्टेन सकरमा मुख छ लिभर फ्लुकको, खाइदियो, त्यो एन्टेन सकरको मुखबाट खाइदियो। त दिशा फ्याल्नु पर्यो भने पनि यी दुईटा क्लासमा मुखैबाट फ्याल्ने हुन्छ क्या। त्यही भएर न मैले काहीँ न काहीँ पढाएको छु, सिलेन्टरेटा र प्लेटिहेल्मिन्थिसमा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ। सिलेन्टरेटा र प्लेटिहेल्मिन्थिसमा BLIND blind sac body plan हुन्छ है। र तिमीलाई सुन न, तिमीले पढेको छ नि भाइ, हेर टर्बेलेरिया क्लास, मैले अर्को क्लास अर्को उसमा नोटमा लेख्छु है। यहाँ त टर्बेलेरिया है क्लास र ट्रिमाटोडा क्लासमा है, ट्रिमाटोडा क्लासेसमा है प्लेटिहेल्मिन्थिसको के हुन्छ? BLIND blind स्याक के हुन्छ? बडी प्लान हुन्छ है। र यो ब्लाइन्ड स्याक बडी प्लान भनेको कस्तो भन्दा डाइजेस्टिभ ट्र्याक्ट ओर एलिमेन्टरी क्यानलमा एउटै मात्रै ओपनिङ भएको है, त्यही ओपनिङबाट इन्जेसन, त्यही ओपनिङबाट इजेसन, त्यसलाई भन्छ ब्लाइन्ड स्याक बडी प्लान भन्दो रहेछ है। त टर्बेलेरिया ट्रिमाटोडामा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ, मतलब मुखैबाट इन्जेसन, मुखैबाट के भयो? इजेसन भयो। तर सिस्टोडा टेपवर्म जातिमा चाहिँ बडी प्लान एब्सेन्ट हुन्छ है भाइ। यहाँ चाहिँ बडी प्लान के हुन्छ? एब्सेन्ट। ल भन त भाइ, खतरा बुझौ केटा, मेरो भाइ खतरा बुझौ भन त ल, मजाले बुझौ नि होइन?
Yes, sir.
Yes, good. त्यसमा अब सुन है भाइ, अब एउटा अब मैले बोलेको सुन, अब मैले बोलेको सुन है, मैले बोलेको सुन त कहाँ गयो ल, फेरि अघि लेखेको ल सुन है। ल अब अघि लेखेको कहाँ गएछ फेरि पखै उडो कि क्या हो? ल तिमीले अब जेस बुझिहाल्यौ। ल सुन नि भाइ, अब सुन त, अब यति पढ्दा पुग्छ है भाइ। यदि हाम्रो सिलेबसमा अर्थमको जस्तो डिटेली प्लानेरिया फ्रग अर्थमहरू जस्तो डिटेली लिभर फ्लुक भनिदिएको भए म अझै भित्र छिर्थेँ होला होइन, तर यति पढ्दा पुग्छ है। त तिमीलाई कन्क्लुजन के के निक्ल्यो भाइ भन त, टर्बेलेरियामा एलिमेन्टरी क्यानल इन्कम्प्लिट, ट्रिमाटोडामा पनि इन्कम्प्लिट, सिस्टोडा भनेको टेपवर्ममा एलिमेन्टरी क्यानल एब्सेन्ट। टेपवर्मले feeds through general body surface, त्यहाँ एब्जर्टिभ सर्फेस एरिया इन्क्रिज गर्नको लागि टेपवर्मको क्युटिकलमा माइक्रोभिलाई प्रोभाइड भएको हुँदो रहेछ। अनि के नबिर्सिने भन्दा जसमा एलिमेन्टरी क्यानल हुन्छ है त्यहाँ डाइजेस्टिभ सिस्टम पनि प्रेजेन्ट हुन्छ, तर जसमा एलिमेन्टरी क्यानल हुँदैन त्यहाँ डाइजेस्टिभ सिस्टम पनि एब्सेन्ट हुन्छ। टेपवर्ममा डाइजेस्टिभ सिस्टम हुँदैन र टेपवर्मले अलरेडी होस्टको बडीमा भएको प्री डाइजेस्टेड फुडलाई बडी सर्फेसबाट खान्छ, त्यो खानेकुरालाई डाइजेस्ट गर्नु पर्दैन। र फाइलम प्लेटीको दुईटा क्लास टर्बेलेरिया र टेमाटोडामा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ, त्यो भनेको डाइजेस्टिभ ट्र्याक्टमा एउटा मात्रै ओपनिङ हुने है। र टेपवर्म जातिमा चाहिँ बडी प्लान के हुन्छ? एब्सेन्ट हुन्छ। अब तिमीलाई म एउटा क्वेसन यस्तो सोधेँ भने एन्सर के दिन्छौ? यहाँ है, लिभर फ्लुक सुन भाइ, लिभर फ्लुक डिफर फ्रम, यो डाइजेस्टिभ सिस्टमसँग इन्क्लुडिङ क्वेसन सोधेको है भाइ, है बुझ्नु नि भाइ। Liver fluke differ from tapeworm in having, liver fluke differ from tapeworm in having हे भाइ बडी प्लान त यो छोड्यो नि, यो ब्लाइन्ड स्याक पनि
Blind sac body plan.
Digestive system.
हो। एन्सर के हो? यो ब्लाइन्ड स्याक पनि हो।
त तिमीलाई मैले सोधेँ एलिमेन्टरी क्यानलसँग रिलेटेड कुरा मलाई एन्सर देऊ न, कहिले कहिले त्यसरी क्वेसन सोधेको हुन्छ क्या।
Alimentary canal.
त liver fluke differ from tapeworm in having भनेर सोध्यो भने त्यसलाई कि त एलिमेन्टरी क्यानल पनि राख्न सक्छ, कि त डाइजेस्टिभ सिस्टम पनि राख्न सक्छ, कि त अब तिमीले भनेको ब्लाइन्ड स्याक पनि राख्न सक्छ।
डाइजेस्टिभ।
तर मैले इन्क्लुड चाहिँ के सोधेको थिएँ भन्दा एलिमेन्टरी क्यानलबाट, बुझ्नु नि भाइ। Liver fluke differ from tapeworm in having alimentary canal छैन भने डाइजेस्टिभ सिस्टम ओके, त्यो पनि छैन भने ब्लाइन्ड स्याक बडी प्लान, तिमीले बुझिहाल्यौ। ल अनि अझ एउटा खतरा कुरो सुन है भाइ, अब मैले यतिलाई पढाएँ नि भाइ, यो कुरो दिमागमा त तिम्रो छापियो होइन। अनि एउटा कुरो तिमीलाई थाहा छ भाइ, मैले नि यो प्लेटीमा यो तिनवटा क्लास दिएँ नि, तिनवटा क्लास टर्बेलेरिया, टिमाटोडा र सिस्टोडा भने नि, यो के को बेसिसमा रहेछ तिमीलाई थाहा छ भाइ?
No sir.
यो तिनवटा क्लास के को बेसिसमा थाहा छ? तिनवटा बेसिस हो, दुईटा बेसिस त पढाइसकेँ भाइ मैले। जुन टर्बेलेरिया, टिमाटोडा, सिस्टोडा दिएँ नि भाइ, यो क्लासिफिकेसन गर्ने तिनवटा बेसिस हुन्छ। एउटा दुईटा बेसिस त मैले दिइसकेँ नि। एउटा बेसिस भनेको मोड अफ लाइफ भन्छ क्या, त्यो भनेको ह्याबिट्याट। प्लेटीमा तिनवटा क्लास हुन्छ, एउटा भनेको मोड अफ लाइफ, त्यो भनेको ह्याबिट्याट है।
Habitat.
अर्को बेसिस भनेको alimentary canal or digestive tract हो क्या, ए सरी डाइजेस्टिभ सिस्टम क्या। अर्को बेसिस भनेको एलिमेन्टरी क्यानल ओर के भने त डाइजेस्टिभ सिस्टम। अनि अझ एउटा बेसिस छ भाइ, यो तिनवटा क्लास दिने, त्यो चाहिँ सिलिया हो। त्यो चाहिँ म तिमीलाई बडी वालमा पढाउँछु है भाइ, सिलिया छ नि त्यो पनि म तिमीलाई बडी वालमा पढाउँछु है। त तिमीलाई तिनवटा बेसिस हुँदो रहेछ प्लेटीलाई क्लासिफाई गर्ने, एउटा मोड अफ लाइफ ब्राकेटभित्र ह्याबिट्याट, अर्को presence or absence of alimentary canal or digestive system, र अझ एउटा बेसिस के हुन्छ सिलिया हुन्छ। त्यो चाहिँ मैले पढाउन बाँकी छ। ल यो म पढाइदिइहाल्छु त्यो पनि। ल अब हामी अर्को क्यारेक्टरमा जाउँ भाइ।
त्यसो भए यिनीहरूको एक्सक्रेटरी अर्गन माउथमै प्रेजेन्ट हुन्छ।
के अरे
यिनीहरूको एक्सक्रेटरी अर्गन कहाँ प्रेजेन्ट हुन्छ?
अहिले त्यही पढाउँदैछु भाइ, त्यही पढाउँदैछु है भाइ, बुझ्यौ भाइ, त्यही कुरो म तिमीलाई पढाइदिइरहेछु है। फाइलम प्लेटीमा डाइजेस्टिभ पढ्यौ, अब एक्सक्रेटर पढिरहेको छौ। र अर्को कुरो याद गर है, अर्को कुरो याद गर भन्दा तिमीलाई मैले के भन्छु भन्दा यहाँ हेर है, मैले यहाँ इजेसन भने है, यहाँ मैले एक्सक्रिसन भने है, यो दुवैलाई नेपालीमा फाल्नु भन्छ, फाल्नु फाल्नु हेर है। तर इजेसन भनेको के फाल्ने हो? दिशा है। ल भन एक्सक्रिसन भनेको के हो त? पिसाब। ल भन त भाइ, हामीले के को कुरो गऱ्यौँ अहिले भर्खर? के को कुरो गऱ्यौँ?
Digestion.
पिसाब।
जी।
अब हामीले के को बारेमा पढिरहेको छौँ? पिसाबको बारेमा। अब बुझ्यो भाइ? केही न केही बुझ्यो केटा?
Yes sir.
Yes.
तिमीलाई के लाग्यो भने टर्बेलिया टिमाटोडामा माउथबाटै पिसाब पनि फ्याल्छ? होइन, माउथबाट इजेसन गर्ने हो। इजेसनमा इन्जेसन मुखैबाट, इजेसन मुखैबाट, इजेसन भनेको दिशा फाल्ने मुखबाट हो। अब एक्सक्रिसन फेरि अर्कै संसार हुन्छ, बुझ्यो भाइ? अब
Yes sir.
ओ तिमीलाई लाग्यो कि कमल सरले टर्बेलिया टिमाटोडामा मुखैबाट फ्याल्छ, तिमीले के सोच्छौ दिशा पनि फ्याल्छ होला, पिसाब पनि फ्याल्छ होला? होइन भाइ है, मुखबाट दिशा फ्याल्ने हो, त्यसलाई इजेसन भन्छ। अब एक्सक्रिसनको लागि भगवान्ले प्लेटीमा अर्कै चिज दिएका छन् भाइ, एक्सक्रिसनको लागि भगवान्ले प्लेटिहेल्मिन्थिसमा अर्कै चिज दिएका छन्, त्यही कुरो म पढाउन गइरहेको छु। अब कन्सेप्ट क्लियर
यस।
भाइ?
Yes sir.
Yes, good. ल अब हेर है, ल अब म आउँछु फाइलम प्लेटीमा एक्सक्रेटरी सिस्टम। हेर है भाइ, अब म जम्प गर्छु एक्सक्रेटरी सिस्टममा। ल सुन है, सबैभन्दा पहिला भन तपाईँ यिनीहरूमा एक्सक्रिसनको लागि के हुन्छ भाइ? ल भन त, मिलाएर भन है फेरि, त्यो बच्चाले त्यो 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 एसएलसी पछाडिको त्यो सिँगाने भोलाले एन्सर दिएछ जस्तो होइन नि भाइ, स्ट्यान्डर्ड तरिकाले एन्सर देऊ। त भन त भाइ, प्लेटिहेल्मिन्थिसमा।
Protonephridia having flame cell.
Yes, good good, हो त्यसरी भन्नुपर्छ है। कतिले के भन्छन्, फ्लेम सेल हुन्छ भन्छन् है, ठिक छ, तिमीले भनेको पनि एक्सक्रिसनको लागि फ्लेम सेल मिलो, तर यसरी पढ्नुपर्छ भने म सिकाउँछु है भाइ।
सोलेनोसाइट्स।
फाइलम प्लेटीमा एक्सक्रेटरी सिस्टममा एक्सक्रेटरी अर्ग्यान हुन्छ र त्यो excretory organ is called protonephridia. है भाइ, excretory organ is called protonephridia है। प्रोटोनेफ्रिडिया ह्याभिङ, हेर भाइ, ह्याभिङ है, ह्याभिङ फ्लेम सेल्स है, फ्लेम सेल्स है ओर सोलेनोसाइट्स है। फ्लेम सेललाई नै के पनि भन्छ? सोलेनोसाइट्स पनि भन्छ। साइटको अर्थ हुन्छ सेल। त तिमीलाई अब परीक्षामा नि चाहे प्रोटोनेफ्रिडिया भनोस्, तिमीलाई प्लेटीमा एक्सक्रेसनको लागि के छ भनेर सोधौ नि होइन, अब प्रोटोनेफ्रिडिया राख्दा पनि it's okay, फ्लेम सेल राख्दा पनि it's okay, solenocyte राख्दा पनि it's okay. तर भूमिका चाहिँ के रहेछ नि भाइ, एक्सक्रेटरी अर्ग्यानको नाम प्रोटोनेफ्रिया, जसमा एकदेखि दुईवटा के हुन्छ, फ्लेम सेल हुन्छ, त्यसलाई सोलेनोसाइट भन्छ। अब म यिनीहरूको सम्बन्ध भन्छु ल। यिनीहरूको सम्बन्ध तिमीलाई अलिअलि नेपालको राजनीतिक बुझ्छौ कि बुझ्दैनौ भाइ भन त ल। अलिअलि नेपालको राजनीतिक बुझ्छौ नि होइन? तिमीलाई एउटा कुरो भन्छु ल।
Yes sir.
अहिले नेपाल सरकार छ, थाहा छैन सबैलाई? नेपाल सरकार क्या मेरो सरकार होइन, मेरो नाम पनि कमल नेपाल नै है भाइ। अहिले नेपाल सरकार छ नि, त भन त भाइ, यो नेपाल सरकारमा कार्यकारी व्यक्ति को हुन्छ ल भन त? नेपाल सरकारको कार्यकारी व्यक्ति भनेको प्रधानमन्त्री हो कि राष्ट्रपति हो भन त ल?
प्रधानमन्त्री।
प्रधानमन्त्री हुन्छ है। नेपालमा राष्ट्रपति त छ नि, तर त्यो राष्ट्रपति भनेको सेरेमोनियल हुन्छ क्या। इन्डियामा पनि त्यही हो, कार्यकारी व्यक्ति भनेको र प्रधानमन्त्री हुन्छ है, अनि प्रधानमन्त्री हुन्छ, अनि सेरेमोनियल राष्ट्रपति हो। अब अमेरिकातिर हेर्छौ भने चाहिँ कार्यकारी राष्ट्रपति हुन्छ क्या, त्यस्तो क्या। नेपालमा चाहिँ नेपाल सरकारमा कार्यकारी व्यक्ति भनेको प्रधानमन्त्री हुन्छ होइन, प्रधानमन्त्री हुन्छ नि। अब यहाँ पनि हेर त, अब म यिनीहरूको सम्बन्ध बताउँछु ल। यो कसरी पढ सम्बन्ध यसरी के ल है भाइ, यहाँ है प्रोटोनेफ्रियालाई सम्झ नेपाल सरकार भाइ, यसलाई नेपाल सरकार भनेर सम्झिने है। यो नेपाल सरकारमा कार्यकारी व्यक्ति भनेर प्रधानमन्त्री भनेर कसलाई सम्झिने भन त? फ्लेम सेललाई। अब भाइ सम्बन्ध थाहा भयो भाइ? अब भाइ भन त सम्बन्ध थाहा भयो कि भएन?
Yes sir.
भयो।
प्रोटोनेफ्रिया नेपाल सरकार भन, त्यहाँ कार्यकारी व्यक्ति भनेको प्रधानमन्त्री सम्झ फ्लेम सेल। अब त्यसलाई मैले बुझाउनु पर्छ, सुन भाइ, मैले बुझाउनु पर्छ। फ्लेम सेलले कसरी सुन न एक्सक्रेटरी वेस्ट रिमुभ गर्छ, कसरी वेस्ट रिमुभ गर्छ र फ्लेम सेल किन भनेको त होइन भाइ? मलाई कतिले सोध्छन् क्या सर प्लेटीमा फ्लेम सेल हुन्छ नि, त्यो फ्लेम किन भनेको त्यो आगो जस्तै हुने हो कि त होइन? त्यसको पनि त कारण छ नि त भाइ, फ्लेम सेल किन भन्छ होइन, र यसले कसरी वेस्ट रिमुभ गर्छ होइन। अब हामी त्यतातिर जाउँ ल। सबैजना रेडी हो? रेडी छौ?
Yes sir.
Yes sir.
मलाई भन, तिमीले काहीँ न काहीँ पढ्दा तिमीले जहाँसुकै पढेर आए पनि तिमीले फ्लेम सेलको फोटो देखेछौ कि छैन भाइ? कस्तो हुन्छ भनेर फ्लेम सेलको फोटो देखेछौ? छैन नि होइन? अब मसँग पढेकोले त थाहा होला, तर तिमीले घोकेर पढेर आएको छौ नि त। ए प्लेटीमा फ्लेम सेल, एक्सक्रिसनको लागि फ्लेम सेल, एक्सक्रिसनको लागि फ्लेम सेल घोक्यौ नि होइन? अन्त आजबाट घोक्नु पर्दैन। फ्लेम किन फ्लेम सेल भनेको त्यसले कसरी वेस्ट रिमुभ गर्छ म तिमीलाई फोटोबाट बुझाइदिन्छु है। सबले अगाडि हेर त। अब यहाँ हेर है, तिम्रो आँखो सामुन्ने नि भाइ जुन मैले फोटो बनाएको छ नि, यो फ्लेम सेल हो। हेर भाइ, यो फ्लेम सेल हो। हेर्दै जाऊ भाइ, यो फ्लेम सेल हो। हेर्दै जाऊ तिमी, यो फ्लेम सेल हो होइन, यो फ्लेम सेल हो है। र यो फ्लेम सेल सपोर्टेड बाई है, अब सपोर्ट त गर्नु पर्यो है। यो फ्लेम सेललाई सपोर्टेड बाई है, कसले सपोर्ट गरेको छ गर्छ भन्दा हिजो पढेको प्यारेन्काइमल कसले भन त टिस्युले। भाइ यो त बिर्सेको छैनौ नि, हिजो पढेको प्यारेन्काइमल टिस्यु त बिर्सेको छैनौ नि। फ्लेम सेल सपोर्टेड बाई कसले भन त प्यारेन्काइमल टिस्यु।
होइन सर।
त मलाई भन त भाइ, हिजो पढेको प्यारेन्काइमल टिस्युले भन त भाइ के गर्दो रहेछ? यसको काम सपोर्टिभ फङ्सन। देखो भाइ, प्यारेन्काइमल टिस्यु तिमीले हिजो पढ्यो, यसको काम के भयो? सपोर्टिभ फङ्सन, जसले कसलाई सपोर्ट गर्छ? फ्लेम सेललाई होइन। अब फिगर हेर त, यो फिगर भनेको फ्लेम सेलको फोटो हो। अब यसमा फन्डा के के हुन्छ सुन है भाइ, यसमा फन्डा के के हुन्छ सुन है, हेर्दै जाऊ तिमी, हेर है। यो फ्लेम सेलमा नि यसलाई भन्छ सिलिया। हेर भाइ, यो सिलिया हो होइन, फ्लेम सेलमा यो सिलिया हो है। अब यो स्पेस देख्यौ, यो स्पेसलाई भ्याक्युल भन्छ, यो भ्याकुल हो। अनि यो डक्ट देखौ, यो डक्टको नाम एक्सक्रेटरी डक्ट हो है, एक्सक्रेटरी डक्ट हो है। र यो डक्ट बाहिर खुल्ने ओपनिङ देखौ, यो ओपनिङको नाम एक्सक्रेटरी के भन्दा पोर हो। अब विद्यार्थीले मलाई के भन्छ थाहा छ? कमल सर तपाईँले भन्नुभयो चाहिँ यसले एनस हुँदैन भन्नुभयो अघि, तर यो एक्सक्रेटरी पोर देखाउनु भएको छ त। ए भाइ, एक्सक्रेटरी पोर अर्कै संसार हो। तिमी मलाई भन भाइ, अघि तिमीलाई मैले इक्जाम्पल लिभर फ्लुको एलिमेन्टरी क्यानल देखाउँदा कहीँ एलिमेन्टरी क्यानल एक्सक्रेटरी पोरमा गएर टुङ्गेको देखाएको छु त? भाइ भन त, छु त? छुइनँ नि त। त भाइ भन त, एनस अर्कै संसार हो, एक्सक्रेटरी पोर अर्कै संसार हो। यो भनेको मूत्रसँग रिलेटेड संसार हो, बुझ्यो भाइ? यो भनेको पिसाबसँग रिलेटेड संसार हो।
है। त तिम्रो मैले अघि लिभर फ्लुकको फोटो बनाउँदा सुन है भाइ, हेर केटा, यो लिभर फ्लुकको फोटो बनाउँदा यहाँ मैले ब्रान्च इन्टेस्टाइन भने। ल भन, अब यो लिभर फ्लुकको एक्सट्रिम पोस्टेरियर इनमा नि भाइ यहाँ एक्सक्रेटरी पोर हुन्छ। यो एक्सक्रेटरी पोर कहाँ हुन्छ भने तिमीलाई कसैले सोध्यो भने यो कहाँ हुन्छ भन्दा यो एक्सट्रिम पोस्टेरियर इनमा हुन्छ है। ल भन भाइ, मैले यो एलिमेन्टरी क्यानल इन्टेस्टाइन कहीँ एक्सक्रेटरी पोरमा लगेर जोडेको छु त केटा? जोडेको छु त? खोइ त ओके भनेको होइन नि त।
होइन।
तिमीले आज भन्नु पर्यो एक्सक्रेटरी पोर भनेको, सुन है भाइ, भनेको है, भनेको यो फ्लेम सेलको संसार हो है, यो फ्लेम सेलको संसार हो है, not of elementary canal है। यो एलिमेन्टरी क्यानलको संसार होइन, यो त कसको संसार हो न त? फ्लेम सेलको संसार हो। ल अब आज घन्टी लाग्यो भाइ, मेरो फिजिकल क्लास पनि छ ल, मैले भोलि बुझाइदिन्छु।